नमस्ते, तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा। म आज तपाईहरुलाई इमेल सिग्नेचर कसरी बनाउने हैन, जस्तै हामीले इमेल सेन्ड गर्दाखेरि अरूकोमा आफ्नो लोगो, आफ्नो बायो के हो, आफ्नो बायोडेटा दिनुपर्ने मिल्ने, राख्न मिल्ने इन्ट्रो के हो, त्यो अटोमेटिक जान्छ हैन। इमेल सिग्नेचर भन्नुको अर्थ त्यो हो, तपाईको इमेल प्रोफेसनल पनि देखिन्छ, त्यो बनाएर राखिदिएपछि सधैँको लागि भयो हैन। तपाईले एकचोटि चुज गर्नुस् अनि त्यो सिग्नेचर बनाएर सेभ गरिसकेपछि तपाईको अटोमेटिक जान्छ। कसरी जान्छ म सबै देखाइदिन्छु र सजिलो तरिकाले कसरी बनाउने त्यसको बारेमा पनि म त्यो बताइदिन्छु। तपाईहरुले भिडियो पुरा हेर्ने प्रयास गर्नुहोला र आफ्नो इमेललाई पनि सही तरिकाले ढङ्गले त्यसलाई राम्रो श्रृङ्गार गरिदिनु होला है त। सिग्नेचर भन्नुको अर्थ त्यही नै हो। तपाईले कसैलाई मेल गरिदिनुहुन्छ हैन, मेल गर्नुहुन्छ भने कसले पठाएको हो थाहा नहुन सक्छ। तपाईको लोगो, तपाईको नाम, तपाईको ठेगाना, तपाईको कन्ट्याक्ट नम्बर त्यहाँ देखिसके पछाडि मेल पाउने मान्छेलाई पनि म आधिकारिक अफिसियल मेल हो भन्ने थाहा हुन्छ। तपाईको बिजनेस मेल छ भने बिजनेस अनुसारको बनाउनुस्, आफ्नो प्राइभेट हो भने प्राइभेट अनुसार बनाइदिनुस्। आउनुस् लागौँ स्क्रिनमा। तपाईहरु त्योभन्दा पहिला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई अगाडि बढ्नलाई हौसला पनि दिनु होला। आउनुस् लागौँ स्क्रिनमा है त। फेरि आफ्नो मेल खोल्नुस् हैन, तपाईले यहाँ गएर जिमेल खोल्नुस्। यहाँ जिमेल खोल्नुहुन्छ भने जिमेलको यतापट्टि यहाँ सेटिङ छ हैन, यो साइडमा राइट साइडमा यहाँ सेटिङ छ। यो सेटिङको अलिकति तल जानुहुन्छ भने पनि सिएल सेटिङ हेरौँ हैन। यदि यहाँ सिएलमा हेरिसकेपछि यहाँ जेनरल छ, जेनरलमा अटोमेटिक जेनरलमा हुन्छ। यो जेनरल सेटिङको तलपट्टि जानुस्। तलपट्टि जानुहुन्छ भने के लेखेको छ त भन्दाखेरि यहाँ लेखेको छ सिग्नेचर हैन। यहाँ नो सिग्नेचर, यसमा अहिले कुनै पनि सिग्नेचर छैन। यसमा अब हामीले सिग्नेचर बनाउने हो हैन। यसको लागि चाहिँ हामीले केबाट बनाउँछौँ त भन्नुहुन्छ भन्दाखेरि गुगल डक्सबाट बनाउँ। यहीँ हामी साइडमा जाउँ र गुगल डक्स यहीँ यतापट्टि राइट साइडमा एप्लिकेसन पनि हुन्छ, छैन भने तपाईँ डक्स भनेर हान्नुभयो भने अटोमेटिक आउँछ है त। यस्तो डक्स भनेर लेखिदिनुहोस्। तपाईँ डक्समा जानुभयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। यो ब्ल्याङ्क डकुमेन्ट लिनुहोस् हैन, ब्ल्याङ्क डकुमेन्ट लिनुहोस्। त्यसै गरी तपाईँ यहाँ माथि इन्सेटमा जानुहोस् हैन। यो इन्सेट लेखेको छ, चौथो नम्बरमा इन्सेट लेखेको छ र तलपट्टि यहाँ लेखेको छ टेबल भनेर हैन। यो टेबलमा थिच्नुहोस्। टेबलमा थिच्नु भने यस्तो टेम्प्लेट आउँछ। तपाईँले यहाँ करिब लगभग दुईवटा चुज गर्नुहोस् हैन। दुईवटा यहाँ डिब्बा आए हैन, दुईवटा डिब्बा आए। अब यिनी दुईवटा डिब्बाबाट हामीले सिग्नेचर बनाउँ है त। यसमा यो डिब्बामा चाहिँ अब हामीले के हाल्छौँ त भन्नुहुन्छ भने आफ्नो लोगो। अब तपाईँसँग लोगो छैन भने सिधै क्यानभामा जानुभयो भने तपाईँलाई सहज लोगो मिल्छ है त। क्यानभामा जानुहोस् र स्टार्ट डिजाइन गर्नुहोस् हैन। आफूले यहाँ लगइन चाहिँ माग्छ पहिले। ल मैले यसलाई लगइन पनि गरिदिएँ है त। ल तपाईँले यहाँ गएर यहाँ सर्च your content भनेको चाहिँ एउटा लोगो बनाउनुहोस्, एउटा लोगो भनेर हानिदिनुहोस् हैन। लोगो भनेर हान्नुभयो भने तपाईँले विभिन्न खालका लोगो देखाउँछ है त। यिनी सबै लोगोहरू हुन्। तपाईँलाई यो लोगो मन पर्यो भने यो लोगो चुज गर्दा भयो हैन। एउटा लोगो लिनुहोस् र कस्टमाइज this temple गरिदिनुहोस् हैन। टेम्प्लेटमा गएर चाहिँ चुज गरिदिनु भयो भने यस्तो खालको लोगो भन्छ हैन। जस्तै मेरो नाम चाहिँ मैले मानौ टेक सन्तोषको लागि बनाउँदैछु हैन। टेक सन्तोष भनेर हानिदिन्छु। यो कालो अक्षर अलिक मलाई ठिक लागेन हैन, मैले इक्जाम्पलको लागि हो। मैले तपाईँले आफूले आफ्नो अनुसार चाहिँ चुज गर्नु होला। कतिवटा लोगो ल्याए पनि भयो हैन। लोगो बनाउने भिडियो म छुट्टै बनाइदिन्छु। तपाईँले यहाँ गएर एउटा कलर चाहिँ चुज गरिदिनुहोस्। यस्तो चुज मन लाग्न सक्छ हैन, आफूलाई कस्तो मन लाग्छ। यो लोगो भयो हैन। यो लोगो तपाईँले ब्याकग्राउन्ड सहितको चाहियो भने ओके ठिक छ, नो प्रब्लम हैन। यो पुरै राख्दा पनि भयो र यसलाई सेयर गरिदिनुहोस् र यसलाई डाउनलोडमा जानुहोस् हैन। डाउनलोडमा जानुभयो भने सिम्पली डाउनलोड भइहाल्यो हैन। यो लोगोलाई अब ल यता राखौँ हैन। अब जाउँ हामी बिजी रिमुभमा। बिजी रिमुभमा गरियो भने पनि यहाँ त जुन अब हामीले डाउनलोड गरेका छौँ त्यो लोगोको ब्याकग्राउन्ड फालिदिउँ हैन। त्यो सेतो ब्याकग्राउन्ड हामीलाई किन चाहियो, हामी डाउनलोडमा जाउँ र यसैलाई चुज गरौँ हैन। ल यसको ब्याकग्राउन्ड फालिसक्यो हैन। यसलाई हामीले कपी गरे नि भयो, डाउनलोड गरेर लिँदा पनि भयो है त। अब मैले यो जुन हामीले गुगल डक्समा हामीले बनाउँदैछौँ डकुमेन्ट यहाँ ल्याएर पेस्ट गरिदिन्छु है त। त्यो डकुमेन्ट यहाँ आइसकेको छ। ओके, अब यसलाई हामीले हल्का सानो बनाइदियौँ, हामी ठुलो किन चाहियो हैन, ठिकै ठिकै खालको यति बनाइयो हैन। यो चाहिँ के भयो त भन्दाखेरि लोगो भयो हैन। अब यतापट्टि के लेखिदिनुहोस् भने अब आफ्नो पुरा आफ्नो बायोडाटा लेखिदिनुहोस् यतापट्टिको साइडमा चाहिँ। यतापट्टिको साइडमा आफ्नो जस्तै मेरो नाम टेक सन्तोष हो भने टेक सन्तोष भनेर लेखिदिएँ हैन। यसलाई चाहिँ अलिकति यसलाई चाहिँ आफूले कस्तो राख्ने हो हैन, यसलाई बोल्ड गर्न पनि मिल्छ। यसरी बोल्ड गर्नुहोस्, माथि यहाँ बी लेखेको छ। यसलाई अन्डरलाइन गर्न पनि मिल्छ। यसलाई यो लेखेको ठाउँमा क्लिक गर्नु भने यसको अन्डरलाइन बन्छ है त। यसलाई क्लिक गरेर अन्डरलाइन गरिदिँदा पनि भयो है त। त्यसै गरी इन्टर थिच्नुभयो भने तलतिर जान्छ हैन। मोबाइलबाट हुनुहुन्छ भने पनि तपाईँले मोबाइलमा त्यही अनुसार हान्नु होला, त्यो किबोर्डको लास्टमा पाइन्छ हैन। तलपट्टि लेखिदिनुहुन्छ आफ्नो बारेमा, जस्तै एमडी भनेर लेखिदिनुहोस् हैन। तपाईँ एमडी हो भने अब तपाईँको के हो आफ्नो बायोडाटा, आफ्नो ठेगाना के हो, आफ्नो कन्ट्याक्ट नम्बर के हो, त्यही अनुसार यहाँ सजाएर लेखिदिनुहोस् हैन। जस्तै मैले के लेखिदिन्छु भन्दा यो डेमोको लागि हो हैन। जस्तै नेपाल, यो हामीले ठुलोमा लेख्दैनौँ है त, यहाँ अलि अक्षर सानो गर्छौँ, माथिको अलि हेड अलिकति ठुलो र तलको अलिकति सानै हुनुपर्छ हैन। स्टोक मार्केट नेपाल भनेर यहाँ हाने हैन। त्यसै गरी अलिकति तल जाउँ। अब यो यसको कम्पनीको ठेगाना कहाँ छ अथवा आफ्नो ठेगाना कहाँ हो हैन, त्यो ठेगाना पनि यहाँ बनाइदिउँ, लेखिदिउँ हैन। जस्तै मैले बुटवल नेपाल भनेर हाने हैन, 32,900 भनेर म राखिदिएँ हैन। यस्तो बनाएर राखेँ र तलपट्टि यसलाई इन्टर गरिदिउँ, यहाँ गएर इन्टर गरिदिउँ र कन्ट्याक्ट भनेर लेखिदियो हैन। जस्तै यहाँ आफ्नो 98570 अथवा तपाईँको जति हो है त, त्यही अनुसार चाहिँ राख्दा भयो। ल, यसरी फोन नम्बर पनि राखिदिनुहोस्। आफूलाई कुनै कलर चेन्ज गर्नुपर्ने छ, फोन नम्बरमा कुनै कलर यदि चेन्जै गर्नुपर्ने छ तपाईँलाई भने चाहिँ कलर चेन्ज गर्दा पनि भयो है त। यहाँ जानुहोस् र यहाँबाट कलर चेन्ज गर्दा पनि हुन्छ है त। यस्तो बनाएर राख्नुहोस्। यो चाहिँ एउटा आफ्नो सिग्नेचर भयो हैन। यहाँ तपाईँले आफ्नो फोटो राख्दा पनि हुन्छ हैन, त्यो तपाईँले गर्ने कुरा हो है त। आफूलाई कस्तो चाहिन्छ त्यही अनुसार चाहिँ तपाईँले डिजाइन गर्नुहोस्। गुगल डक्स चलाउन जान्नुभएको छैन भने म अर्को भिडियोमा सिकाइदिन्छु। तपाईँले यसलाई मेनिपुलेसन गर्नुहोस्, एकदमै राम्रो एट्र्याक्टिभ देखिने खालको बनाउनुहोस् यो लोगोलाई है त। र यसलाई तपाईँले कपी गरिदिनुहोस् हैन, र सबैले यसलाई यहाँ ल्याएर कपी गरिदिनुहोस्। तपाईँले अलिक सानो चाहिन्छ भने यो बोर्डलाई मुलाई चाहिँ सानो गर्दा पनि भयो हैन। त्यो अनुसार साइज चाहिँ तपाईँले तलमाथि गर्न मिल्छ है त। तपाईँले यसलाई तलमाथि पारिदिनुहोस्, कति सानो चाहिन्छ कति ठुलो चाहिन्छ। यो सिग्नेचरको चाहिँ पो चाहिँ हैन, मैले यति सानो बनाएँ र यसलाई म कपी गरेँ हैन। जस्तै म कपी गरेँ र कपी गरेपछि हामी यही ठाउँमा आउँछौँ हैन। जिमेल जहाँ खोलेका थियौँ त्यो जिमेल खोलेको ठाउँमा आउँछौँ, जेनरलबाट आउँछौँ। त्यहाँ नो सिग्नेचरमा क्रिएट न्यू गरिदिउँ हैन। क्रिएट न्यू गरिदिनु चाहिँ सिग्नेचरको नाम आएको छ, आफ्नो नाम मानिदिनुहोस्। जस्तै मैले सन्तोष भन्न हाने है त, त्यहाँ क्रिएट गरेँ र यतापट्टिको अर्को बक्स देखेको छ, यहाँ चाहिँ तपाईँले अघि बनाएकोलाई यता पेस्ट गरिदिनुहोस् है त। यसलाई पेस्ट गरिदिनुहोस्। त्यसै गरी तल नो सिग्नेचरमा गएर त्यो नाममा चुज गरिदिनुहोस् हैन। त्यसै गरी यतापट्टि लेखेको छ रिप्लाई फरवर्ड गर्दाखेरि युज गर्ने कि नगर्ने भनेको छ, कुन चुज गर्ने भनेको छ हैन। हामीले नो सिग्नेचर गरिदिन्छौँ। यसमा चाहिँ तपाईँले यदि रिप्लाई गर्दा पनि देखाउनु पर्ने छ, फरवर्ड गर्दा पनि देखाउनु पर्ने छ भने चाहिँ तपाईँले यसलाई आफ्नो यहाँ चुज गरिदिनु होला हैन। मैले चाहिँ चुज गरिनँ, चाहियो भने चुज गरिदिनु होला है त। त्यसै गरी तलपट्टि लेखेको छ हैन, के लेखेको छ त भन्नुहुन्छ भन्दा सेभ चेन्ज भनेको छ, यसलाई सेभ चेन्ज गरिदिनुहोस् हैन। यसलाई सेभ चेन्ज गरिदिनु भयो भने यो चेन्ज भइसक्यो है त। अब हामीले सिग्नेचर सेभ गऱ्यौँ हैन। अब सिग्नेचर सेभ गरिसकेपछि तपाईँले त्यहाँ एउटा मेल लेखिदिनुहोस् हैन। जस्तै यहाँ मैले एउटा मेल लेखेँ, मेल लेख्दा बित्तिकै अटोमेटिक देखाएको छ हैन। जस्तै मैले यहाँ यो मान्छे यो न्यू आइडी सन्तोषमा म पठाउन खोज्दैछु, केही सब्जेक्ट लेख्नुहोस् हैन, अथवा जे लेख्नुपर्ने हो कि आफ्नो मेल लेख्नुहोस् र सेन्ड गरिदिनुहोस् हैन। सेन्ड गर्नुभयो भने म उताको मेलमा गएँ र यहाँ मेल आइसकेको छ है त। यहाँ मेल आइसक्यो, केही लेखेको थिइनँ, त्यही डब्लु मात्रै लेखेको थिएँ हैन। यहाँ सिग्नेचर देखाएको छ, आफ्नो सिग्नेचरसहित मेल आएको छ। तपाईँहरूले पनि यही अनुसार चाहिँ आफूले सिग्नेचर मेलमा चाहिँ सिग्नेचर एड गर्नु होला। प्रोफेसनल देखिन्छ, अफिसियल देखिन्छ, राम्रो देखिन्छ हैन। आफ्नो मेल एउटै एड, मेल आइडी चाहिँ एउटै युज गर्ने गर्नुहोस् है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।